हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। म चाहिँ अहिले चाहिँ यहाँनिर बारीतिर आएको थिएँ यहाँ धनियाँ टिप्नुको लागि साथीहरू। अनि आज चाहिँ हामी चाहिँ पानीपुरी बनाइ खान लागेको नि, त्यही भएर धनियाँ टिप्न आएको थिएँ। म चाहिँ यहाँनिर धनियाँ पनि टिपिसकेँ मैले चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रोमा चाहिँ धमाधम साथीहरू अब बिहे पनि आउन लाग्यो नि, त्यही भएर यहाँ डेरा बाह्रा पनि बनाउन सुरु भइसक्यो। यहाँनिर यति बनिसकेको छ, अब चाहिँ परसम्म बनाउनु पर्ने हुन्छ। बर्खा मासको बिहे साथीहरू, यहाँनिर पानी पर्छ एकैछिनछिनमा। यहाँ सुँगुरहरू मस्तसँगले सुतिरहेछन् यहाँ। अनि यहाँनिर डेरा बाह्रा बनाउनु चाहिँ एकदम सुरु भइसकेको छ हाम्रोमा चाहिँ। घाम पनि लागिरहेछ लाग्नु त, तर कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ थाहै हुँदैन साथीहरू। यस्तै छ बर्खाको मौसम। अनि यहाँनिर केटाकेटीहरू टन्नै छन् अहिले चाहिँ घरमा सबैजना। अनि यहाँ पानीपुरी बनाएर दिने भनेर चाहिँ म यहाँ धनियाँ टिपेर चाहिँ आउँदैछु। केटाकेटीहरू आफ्नो आफ्नो पारामा। ल पानीपुरी रेडी हुँदैछ है यहाँनिर चाहिँ
साथीहरू।
साथीहरू। हाम्रोमा चाहिँ चट्ट लाएर आज यता काटकुट गर्ने काम हुँदैछ, यता हेर्ने काम हुँदैछ होइन। हाई भन्, नमस्ते भन्।
हाई, नमस्ते।
अर्को दुम्सी
मेरो छोरी त दुम्सी पो भन्दो रहेछ हौ।
कपाल, यसले किन कपाल नबाँधेको आज? लु बाहिर बस ल, अहिले बनाइसकेर म खानु बोलाउँछु।
हेर्छु बनाएको कस्तो बनाउँछु होला।
कसरी बन्नुहुन्छ? यसरी बनिन्छ नि।
तेल अनि पानीपुरी हाल्ने अनि आगो बाल्ने बाल्ने।
अँ
पानीपुरी पुरी मात्रै, पानी छैन भित्र।
अँ
पुरी मात्रै होला, पानी छैन भित्र पानी।
ल ल यहाँ केटाकेटीलाई चाहिँ दिएको पहिले। कस्तो भयो सानी?
खबर खबर ठिक छ केटी?
मिठो भयो? कपाल चाहिँ देखाऊ।
पानीपुरी खाँदैछु। पानीपुरी। पानीपुरी हँसुर्दैछु हौ। हँसुर्दै। के छ खबर खबरहरू नयाँ पुरानो सुनौँ न, सुन्नु लायक। कता छौ?
लु खाऊ है ल।
खाम्लुङ छौ कि उमा छौ?
ल हाम्रो अब यता यहाँनिर
खाम्लुङ छौ कि?
भयो भयो, नफुलाउनु न, पुग्यो अब। उनीहरू पनि एक नाङ्लो छ, यो भरे खाइसकेन अनि अब हामी पनि थबाएर बोझ थबाएर पनि दिनुपर्छ। निकाल्ने ऊ ए सानीको खत्तम भयो, खत्तम हो छु के भन्नु त? लु अलि खाने
खतम गए।
गाइस, मेरो त को खत्तम हो गया भन्।
भयो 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 भयो, चुयो चुयो।
थप्नु थप्नु सानी।
गाह्रो छ
एक्लै
10वटा भन्दा।
खै जगको चाहिँ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ पानीपुरी खान थाल्यौँ। को पर्विन पनि आयो जस्तो छ।
कोही कोहीलाई चाहिँ यहाँ हेरौँ न।
आँखामा टुलुलु हेर्दैछ नक्कले त, खसाउनुहुन्छ है अनुहारमा। साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँनिर पानीपुरी खाइसकेर जङ्गलतिर घाँस काट्नु आएको छौँ। पानी पर्न लागिरहेछ, 5 पनि बज्न लागिसक्यो। यहाँ हाम्रा भाउजू चाहिँ घाँस काट्दैछन्। अलिअलि घाँस पलाएको छ, पलाएको छैन, हरियो फर्केछ अलिअलि। तल कस्तो राम्रो हरियो फर्केको थियो खरबारीमा, झन् खर्को। यहाँ डोको रित्तै छ मेरो चाहिँ। भाउजूले जग्गा एक मुठा पुऱ्याइसक्नु भएछ। अब चाहिँ घाँस काटेर चाहिँ जानुपर्ने हुन्छ। हामी त फोन चाहिँ लिएर आउँ न। ल साथी, अहिले चाहिँ हामीले चाहिँ यहाँनिर यति खनिसक्यौँ।
अब लड्नुलाई यता हुने त यहाँ बिसाइरहेको छौँ हामी।
भाँच्यो भने त मऱ्यो त नि म त।
लाठे पार्टी बिसाएर भर्खर उठ्दैछन्।
हामी दुई पार्टी छौँ भनौँ।
हामी दुई पार्टी। अब चिया खाने,
तिनचोटि भन नि चिया।
चिया खाएको पनि तिनचोटि हुन्छ योसँग।
मिलाएर लाउँदा उइहाल्छ।
ए मलाई चाहिँ गोरु नै बनाइदिने, त्यसो नगर्नु।
एक नम्बरको ठग हो नि त।
टिकटकबाटै बनाउँदा हुन्छ ल त्यो।
धेरै भयो। रेणुका र भावनाले हेलो गाइस भनी छोडे।
साँच्चै के होला जस्तो लाग्छ कोही कोही बेला यस्तो म हेर्छु कि छैन क्या हो अझ भनी
भन्दैछु त,
के भयो?
होइन दाजु, साह्रै टेन्सन भयो होला क्या, टेन्सन। त्यही भएर त टेन्सन भएर।
टिकटकबाटै बनाउँदा पनि हुन्छ, टिकटकमा लाउने त। ल अब चाहिँ यति छ साथीहरू, हामीले यति खनिसक्यौँ। ल अब चाहिँ खाजा खाने बेला भयो, अनि खाजा खान चाहिँ हिँड्दै गरेको। ओफ घामले ततायो है, मार्यो घामले, कसम यति घाम लाग्यो। यति खन्यौँ हामीले आज। औ भान्जो के भयो तँलाई चाहिँ? कहाँ बसेको राईमाइला? माटो पो खेल्दैछ यो त भुइँमा खदाल्दै टिटिक्क टल्क्यो नि त। उयो त पानी फोहोर हुन्छ, सबै पानीलाई माटो लगाएछ यसले। अब कुटे सिर्कुना ल्याउनु त, यसलाई म कुट्छु। ऊ त टुम्लेटको पानीमा सबै माटो लागेछ। यो त नर्के पो रहेछ त।
त्यहाँ दुईटा भाउजूमा छन् तँलाई मार्ला।
जुस, कोदोको जुस, this is कोदोको जुस भनेर यहाँ एकजना बराबर एउटा बोतल हो कि क्या? कतिजना छन्? तिनजना हो। यति चाहिँ खानुपर्ने हुन्छ है।
भावनालाई तिन बोतल छ।
म एउटा चाहिँ मै उठाउँछु होला। यहाँ मेरो खाजा, खाजा खाउँ है, खाजा खाउँ।
मिठो सिन्की त सेतो बनाउँदो रहेछ त, जति सुकायो।
आमा यहाँबाट हेर्दा त टुप्पा मात्रै खनेको जस्तो देखिँदैछ नि त नि।
यो अलक्षिणले यो गोरु जोत्नु काइँला बाबुको पोहोर आउँदा
के को अलक्षिणाको कुरा हुँदैछ यहाँ?
यो तँलाई जितेछ नि एउटा त मित्र। यतिखेर
ल हामी चाहिँ डाँडामा रमिताहरू निक्लेको खाजा खाएर।
तँलाई।
ल हामीले चाहिँ फाइनली यत्रो टार गरा चाहिँ खनिसक्यो। कति घन्टा लाग्यो? 10:30 देखि खनिएको थियो होला। साढे ए कति बज्यो अहिले? 3 बज्यो।
दुई हालको मेला सबै सकियो भनौँ न।
दुई हलको मेलो।
वर्षको 1.5 घन्टा जोड।
अब चाहिँ ओह्रालो खन्नुपर्ने हुन्छ हामीले।
ढुङ्गामा।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ बारीबाट नै आइसक्यौँ, राति भइसकेको छ। अनि आजको दिन यस्तै भयो। मैले चाहिँ हिजोको र आजको भिडियो एउटै बनाएर लाउँछु होला सायद, होइन साथीहरू। भिडियो के कस्तो लाग्छ, भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भन्दै आउनेछ अर्को भिडियोको साथमा, त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye bye guys, good night.